हेलो सकलेस्त जोजोलोपा छपी सकले मफुला मफु दैगु आशा याना चोना जिन मफु छपी सकलेस्त जिगु युट्युब च्यानलले लसुकुसु याना चोना। सो आज चाहिँ हाम्रो लाखेको सेकेन्ड डेमा हामी यता दसपुल स्थित हाम्रो प्रणिता भाउजू र अमित दाजुको घरमा छौँ र यतिखेर हामी टक्कसँगले सबैजना लाखेको केटाहरू यहाँ नास्ता खानुमा व्यस्त छ। ल हेलो सबले हेलो गरिदिउँ त। ओ ल यो सबै हाम्रो लाखे समितिका केटाहरू यहाँनिर नास्ता खानु व्यस्त छ है। तल कोही लाखे फेर्दैछ, म तल गएर सबै देखाइहाल्छु है त। ल हेलो जोजोलोपा। ल हामी टक्कसँगले यसरी सबैजना यहाँ अमित दाजु र प्रणिता भाउजूको घरमा आएर यसरी नास्ता खाँदैछु। हेलो स्मी, आमामा धेरै दिन बाद देखियो त। ल खै स्मी हाई गर्दैनौ यहाँ। ल धेरै दिन बाद भेट भयो। यता हाम्रो आन्टीहरू सबैजना मजाले बसेर लाखेको भोज खाँदै हुनुहुन्छ है त।
हामी सबैजना आउनु है, सबैजनालाई स्वागत छ।
रमाइलो हुँदैछ नि लाखे होइन? ल हेलो जोजोलोपा। ल हाम्रो प्रणिता भाउजू चाहिँ उहाँ हुनुहुन्छ। आज उहाँको घरमा हामी लाखेको भोज खाँदैछौँ र भोज खाएर हामी यहाँ लाखे एकछिनमा निकाल्छौँ होइन त भाउजू? र यता हुनुहुन्छ हाम्रो अमित दाजु।
आएको थिएँ म पनि। हजुर
र आज दाजुको घरमा लाखेको भोज खाइ निकाल्नु आँटेको छौँ होइन।
हजुर हजुर।
दुई शब्द भनिदिनुहोस् त दाजु, कस्तो लागिरहेछ लाखे?
यहाँहरू आइदिनु भयो, एकदम खुसी, एकदम खुसी लाग्यो है।
हजुर
यसरी नै सधैँभरि यसरी नै चाडपर्व मनाउनु पाऊँ, यति नै हो।
हजुर। ल दाजुलाई धेरै धेरै धन्यवाद, यति राम्रो व्यवस्थापन गरिदिनु भएको छ है। यहाँ सबैजना हामी रमाइलो गर्दैछौँ यता सबैजना। ओहो जोजोलोपा। ल ल बस्दैछु म, आइहालेँ एक राउन्ड घुमेर। हाम्रो लाखे यता रेडी हुँदैछ। लाखे को को लाखे भयो मलाई थाहै छैन। ए नेल्सन, ल ठिक छ। को? रितेश। ल ल ल। ए त्यो खानेकुरा ओछ्यानमा नराखौँ, क्यामेराम्यानको भिडभाड। ए माथि माथि माथि।
यहाँ फ्यामिली फोटोसुट हुँदैछ ट्याक्क लाएर। यता लाखे। Hello hello. So all right, हामी यो कम्पाउन्डबाट चाहिँ टक्कसँगले लाखे सकेर अब टाटा बाई बाई गर्नु पर्यो होला दाजु। अब एकछिन त्यहाँ परसम्म चाहिँ तपाईँले लिड गर्नुपर्छ कि, अब भाउजूहरू सबैजनालाई लिएर जाउँ।
हुन्छ, बाई बाई। हुन्छ हुन्छ, जाउँ न जाउँ।
अब यो कम्पाउन्डलाई चाहिँ टाटा बाई बाई गरेर हामी निस्क्यौँ न।
हुन्छ।
ल ल जाउँ भाउजू, लागौँ। अब तपाईँहरूले लिड गर्नु पऱ्यो नि अगाडि। ल सो अब हामी यो कम्पाउन्डलाई चाहिँ टाटा बाई बाई गरेर अब हामीले आज यहाँदेखि लाखे निकालेको हाम्रो अमित दाजु र प्रणिता भाउजू यता हुनुहुन्छ र हामी यहाँबाट अब बिदा भएर जाँदैछौँ। अब अमित दाजुहरूले नै हामीलाई लिड गर्नुहुन्छ यहाँनिर। अब उहाँको छर छिमेकी सबै यो एरिया, हामी दसपुल एरिया चाहिँ सबै आज कभरअप गरेर चाहिँ हामी आज ईश्वर आन्टीकोमा जान्छौँ। Mahananda Chowk. It's me looking beautiful. ल लागौँ लागौँ लागौँ।
अब कहाँ लान्छ?
अब यही एरिया घुमाउने हो, लानु चाहिँ उता लग्यो, यतादेखि सुरु गरे हुन्थ्यो होला, यता त बाहिर निस्किनै पर्थ्यो नि त लास्टमा। सो अलराइट गाइज, अब हामी भर्खर स्टार्टिङ गर्दैछौँ लाखे, हामी भर्खर निक्लिसकेको छौँ बाटोमा होइन। र आज पनि मेरो प्रयास चाहिँ बब्बाल भिडियो बनाउने रहनेछ। सो तपाईँहरूको साथ चाहिँ मलाई हमेसा जरुरत छ होइन। सो तपाईँहरूले चाहिँ मलाई के गर्नुपर्ने हुन्छ, यस एक्ज्याक्टली सपोर्ट गर्नुपर्ने हुन्छ। सपोर्ट भनेको नै नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट अनि सब्सक्राइब गर्नु पर्यो। नयाँ हुनुहुन्छ भने पहिला सुरु सब्सक्राइब गर्नु पर्यो, अनि पुरानो हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सेयर सबै गरिदिएर चाहिँ सपोर्ट गरिदिनु भयो भने फेरि जोस आउँछ नि त। जोस आयो चाहिँ भने होइन, तपाईँहरूको लाइक कमेन्ट सेयर अनि नयाँ सब्सक्राइबरहरूले चाहिँ मलाई मोटिभेट गर्छ होइन। र म मोटिभेट भयो भने चाहिँ बब्बाल भिडियो बनाउँछु, कसम पनि यस्तो बब्बाल जोसमा भिडियो बनाउँछु। हाम्रो लेडिज लाखे हिजो नाचेको लेडिज लाखे उही हो, हिजो मकुण्डमा देखेर नचिनेको मात्रै हो। सो अलराइट, अब अहिले मैले मेरो च्यानलको प्रमोट पनि गर्नुपर्ने हुन्छ। यहाँ केटाकेटी अलिअलि भेला हुँदैछ होइन। ल यहाँ मैले एक झुन्ड देखिसकेको छु, अब म यहाँ एट्याक हानिहाल्छु। अलराइट गाइज, लाखे चाहिँ पर गइसक्यो है। अब म यहाँ चाहिँ मेरो सब्सक्राइबरहरूसँग छु र मेरो सब्सक्राइबरको हल्ला 1 2 3। ओ ल alright, welcome to my YouTube family है। ल सबैजना आजदेखि हामी युट्युब फ्यामिली भयौँ है त। ल फेरि एकचोटि हल्ला दिने हो। ल 1 2 3। ओ ल दामी। जाउँ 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 बाहिर जाउँ जाउँ, अगाडि बढ्दै गर ल। अर्को लाखेलाई बोलाउँ त, अर्को भित्र छ। सो अलराइट, यहाँको सबभन्दा मजाको कुरा चाहिँ सबजना नेवारी ड्रेसमा देख्न सकिन्छ हाको पटासीमा है। As you can see, T shirt त भइ नै गयो, अनि टी सर्ट बाइक पनि सबजना यसरी हाको पटासीमा देख्न सकिन्छ। ट्याक्क लाएर यता ल नाकको चाहिँ के हो त्यो? ल बाई बाई। ल है त भाइहरू सबलाई बाई बाई। सबले सब्सक्राइब गरिदिनु पर्यो ब्रो पिकेमा है त। भइसक्यो ल, thank you. So alright, अब हामी फेरि अगाडि बढ्दैछौँ। लाखे 2 घरदेखि 3 घर नाचेर थकित अवस्थामा चेन्ज गर्नुपर्ने भएर चाहिँ अलिकति टाइम लस भयो। So no worries. Hello, ल सबले सब्सक्राइब गरिदिनु पऱ्यो है त। ल मेरो च्यानलको नाम के हो?
Bro PK.
Okay, all right, thank you so much. So all right, आज यो एरियामा बबाल रमाइलो भइरहेछ है। र अनि यहाँनिर जति पनि आज मेरो युट्युबमा जोडिनु भएको छ होइन, र जति पनि आज मलाई नयाँ सब्सक्राइबरहरूले सब्सक्राइब गरिदिनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। एकदम रमाइलो भइरहेछ। Thank you so much for supporting है। र यसरी नै सपोर्ट गर्दै जानु होला। र यो भिडियो लाखेको अब अझै हामीसँग 18 दिन जति बाँकी छ र यो लाखेको भिडियो चाहिँ म फुल कभरेज गर्ने कोसिसमा छु एभ्रिडे है त। सबले सपोर्ट चाहिँ गरिदिनु पर्यो। ल यो लाखेको कन्टेन्ट चाहिँ म फुल कभरेज गर्ने कोसिसमा छु। यहाँ अहिले यतिखेर हामी दासपुलकै एरिया वरिपरि छौँ। ऊ थकित भएर बसिरहेछ। र हाम्रो सबै न्यु कमर्सहरूले बबाल राम्रो गरिरहेछ होइन। They are giving their best, best of the best try गरिरहेछ। यो भनेकै राम्रो कुरा हो होइन। त्यो ट्राई गर्नु चाहिँ मेन कुरा हो क्या। अब ट्राई नै नगर्नु भनेपछि चाहिँ केही पनि हुँदैन ट्राई नगरिकन, होइन भाइ? हेलो। सो अब they are trying their best होइन, मजाले खटिरहेछ सबैजना। सबैलाई धेरै धेरै धन्यवाद होइन। र अब यसरी नै के भयो,
मलाई चाहिँ भ्लग नदिने, भ्लग नदिने।
अब भोलि गोप्रो लिएर आऊ न। ल सबैले यस्तो राम्रो खटिरहनु भएको छ, यस्तो राम्रो एफोर्ट दिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। सो अब त्यही हो, अब नयाँ नयाँहरूले चान्स लिइरहेको छ, हामीले दिइरहेको छौँ चान्स। सबैले राम्रोसँगले बजाइरहेछ, राम्रोसँगले नाचिरहेछ र सबैले दर्शकहरूले पनि मनोरञ्जन लिइरहनु भएको छ। एज you can C मजाले दियोस्। ल यस्तो एकदम शीतल छ। सो टकिङ अबाउट वेदर है, अब हेर्नु न माथि घाम केही छैन, पानी पनि परेको छैन, धुम्म धुम्म। अनि यो वेदरले चाहिँ साथ दिएकोमा एकदम मजा आइरहेछ क्या। सो राइट, आज हामी लाखेमा साइक्लिङको विली पनि हामी देखाउँदैछौँ। रोजलले विली दिएछ। ओहो, पल्टे पल्टे कन्टेन्टमा कन्टेन्ट चाहिएन हौ, विली चाहिँ देखाउ न। यो अर्कैको साइकलमा गरेको उसलाई अलिकति अप्ठ्यारो, हेलमेट छैन, अलिकति बी केयरफुल। ए उल्टो ब्रेक छ, ब्रेक चाहिँ याद गर्नु, त्यो लेफ्टमा होला अगाडिको।
उल्टो कि सिधा? उल्टो ब्रेक छ।
ल उसलाई अलिकति थाहा भएन होइन, लेफ्टमा चाहिँ अगाडिको रहेछ नि त। अब नर्मली अब लेफ्टमा चाहिँ पछाडिको हुन्छ नि त, उसले अगाडिको ब्रेक हानेछ, अगाडिको ब्रेक हान्दाखेरि राइट थिचेछ, ए पछाडिको थियो लेफ्टको थिच्दा चाहिँ अगाडि लागेछ क्या। ल अब उसलाई थाहा भयो, अब गर्छ, अब गर्छ केटोले, अब गर्छ, गरे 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 गरे। ल गयो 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 गयो, कहाँ पुग्यो पुग्यो केटो त। अनि एउटा सानो जानकारी है त, यदि तपाईँले अर्काको साइकल चलाउँदै हुनुहुन्छ भने चाहिँ पहिला ब्रेकिङ सिस्टम चाहिँ ध्यान दिनुपर्ने हुन्छ, किनभने सबै साइकलमा एउटै ब्रेक हुँदैन नि त। अब लेफ्टको ब्रेक अगाडि हुन्छ होइन, अब कसैको लेफ्टको ब्रेक पछाडि हुन्छ। यो कुरा चाहिँ ध्यान दिएर मात्रै अर्काको साइकल चलाउनु पर्ने हुन्छ। अब अघि भर्खर रोजल लडेको देखिहाल्नुभयो। अब ऊ लड्नुको कारण चाहिँ उसले लेफ्टको ब्रेक थिच्यो, लेफ्टको ब्रेक चाहिँ अगाडिको छ यहाँनिर। अब पछाडिको थिच्नुलाई चाहिँ राइटको थिच्नु पर्यो। त्यो भएर अलिकति बी केयरफुल हुनुपर्छ अरू कसैको साइकल चलाउँदाखेरि। ल यो एउटा सानो जानकारी पनि थियो। अनि लडेर धन्न धेरै चोटपटक लागेन क्या। सबैभन्दा पहिला चाहिँ ब्रेक चेक गरिहाल्नुपर्छ अरूको साइकल कुदाउँदा, ब्रेक चेक गर्ने।
यो साइड कुरा छ।
अघि फर्स्टमा सोध्नु पर्थ्यो क्या, पछाडिको ब्रेक राइटमा छ कि लेफ्टमा छ भनेर। तिमीले लेफ्टको ब्रेक थिच्यौ, त्यही भएर त उल्टो त।
लाग्दै लाग्दैन मलाई, अगाडि हाल्दै हाल्दै साह्रो हान्छ, पछाडि पो पल्ट्यो।
आइया, किनभने जब विली गर्दाखेरि ठाडो हुन्छ नि, ठाडो हुँदाखेरि चाहिँ पछाडिको ब्रेक हान्नुपर्छ क्या।
उसले चाहिँ लेफ्टको ब्रेक थिच्यो पछाडिको भनेर, भरे ब्रेक लागेन, ड्याङ्ग लड्यो। अलिअलि चोटपटक लाग्यो, केही छैन, त्यो माइनर हो। यो चोटपटक भनेको चाहिँ सानोतिनो चोटपटक भनेको चाहिँ साइकलको एउटा पार्टै हो होइन, साइक्लिङको पार्टै हो। लाखेमा चारजना एउटै, पाँचजना आम्मामामा, सक्छ कि कुदाउनु? हेलमेट पनि छैन फेरि, हेलमेट चाहिँ लाउनु पर्छ है ल, राम्रोसँगले जाऊ ल। आम्मामा, पाँचजनाकै एउटा स्कुटीमा। ल
दाजु बस्नु।
ल जाऊ जाऊ जाऊ, न म बस्दिनँ,
बस्नुहुन्छ रोमीको दाइ नि बस्ने अरे।
ए नबस्ने नबस्ने, जाऊ जाऊ जाऊ। ल पाँचजना कसरी कुदाउँछ हेरौँ त एकचोटि।
चाबी दे, चाबी।
ए चाबी नै रहेनछ नि त अनि, यो त स्टाइल मात्रै हो। सो अब हाम्रो लाखे चाहिँ यता जाँदैछ होइन। सो रमाइलो हुँदैछ, बबल दामी हुँदैछ होइन। शीतल शीतलको मौसम छ। ल भाइ युट्युबको कार्ड सब्सक्राइब गरिदेऊ ल। सो त्यही हो, अलिअलि च्यानल प्रमोट गर्दै हिँड्नुपर्ने हुन्छ, त्यतिकै त के हिँड्नु होइन। सो एक तीर से दो शिकार गरौँ न, लाखे पनि नचाउँ, सब्सक्राइबर पनि बढाउँ, च्यानलको पनि प्रमोट गरौँ होइन त।
हो सर।
यस, सरजीको हो।
हजुर हो दाइ हो, हाम्रो दाइ है। सर चाहिँ अलिकति परकोला भयो।
त्यही त।
हाम्रो।
ओ अलराइट अलराइट अलराइट, बिग फ्यानहरू सबै यहाँ छ। ल सब बिग फ्यान हो कि होइन? ल 1 2 3। ल पहिला सब्सक्राइब गरेको हो? ओके, यहाँ धेरै सब्सक्राइबरहरू अलरेडी देखिन्छ है। या new day new vlog. Alright, रमाइलो भइरहेको अवस्था। ल सबजनाले फेरि एकचोटि कराइदियो नि त, 1 2 3, कराउन कराउन। ल खै हल्ला चाहियो, हल्ला हल्ला हल्ला। ल बबाल भिड छ, बबाल भिड, टनाटन मान्छे। ल ये जे होस् आज केटाकेटीसँग बबाल मजा आयो होइन, रमाइलो भइरहेछ भनौँ न, रमाइलो भइरहेछ केटाकेटीहरूसँग होइन। र जो जसले आज मेरो च्यानललाई सब्सक्राइब गरेको छ, सबै सम्पूर्ण नयाँ सब्सक्राइबरहरूलाई thank you so much, भित्र मनदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु है त म। सो सबैजना नयाँ सब्सक्राइबरहरूलाई welcome to my YouTube family भन्न चाहन्छु। सो बाई बाई, ल बाई बाई। कार्ड पायो? पायो? ल सब्सक्राइब गरिदिनु पऱ्यो है त। Alright, so let's go. ल बाई बाई।
खै एउटा फोटो यहाँ बहिनीहरूसँग खिचौँ।
ओके ल फोटो खिचिदिउँ।
हाम्रो एकजना बहिनीले चाहिँ यहाँनिर भ्लग बनाउनु भन्दैछ, के भन्ने अरे ल भनिदेऊ त,
ए हो, ल ल, फेस भएर आउन।
भनिदेऊ न।
नमस्ते।
नमस्ते। अनि
नमस्ते, I am from Nepal भन न।
होइन हौ, हामी थकित अवस्थामा
I am from
थकित अवस्थामा
यहाँ बसिरहेको छौँ।
भन न छिटो।
लाखेले छोडेर हामीलाई जानु होइन, हामीले छोडेर यहाँ बसेको लाखेहरू।
लाखे सँगसँगै चाहिँ नगएको हो नि, यता लाखेले छोडेर त गएको होइन।
हजुर, लाखेले छोडेर गयो गलेर हामी यहाँ बसेको।
सो लाखेमा हिँड्दाखेरि चाहिँ बेला बेलामा कस्तो सिचुएसन आइदिन्छ भने चाहिँ अब एउटा घर यहाँ खेल्यो, अनि त्यसपछि अर्को घर चाहिँ पर 500-600 मिटर पर हुन्छ क्या। अनि त्यो घरसम्म पुग्नु चाहिँ सबजना थकित अवस्था हुन्छ, किनभने त्यो घरमा पुगेर फेरि यही बाटो फर्किनु पर्ने भएकोले गर्दाखेरि चाहिँ अनि आखिरी किन त्यो घरसम्म पुगेर चाहिँ फर्किनु फेरि होइन, अब 400-500 मिटर अगाडि गयो फेरि यही बाटो फर्किनुपर्छ भनेर चाहिँ सबजना यो बाटोमा कुरिरहेछ क्या लाखेलाई। So as you can see होइन, म सबैलाई देखाइदिन्छु, कोही अगाडि बढेको छैन होइन। अब आखिरी लाखे कहाँ पुगिसक्यो, यही बाटो फर्किन्छ भनेर सबजना कुरिरहेछ बाटो बाटोमा। यहाँ दुईजना कुरिरहेछ, अनि त्यहाँ एकजना, अनि ऊ त्यहाँ त 8-10 जना कुरिरहेछ त्यहाँनिर होइन। लाखे चाहिँ धेरै अगाडि गएको छ। यो ऊ पर पर पनि देख्दैछु म, त्यहाँनिर पनि 5-6 जना कुरिरहेछ। सो लाखेमा एउटा सिचुएसन चाहिँ कहिलेकाहीँ यस्तो परिदिन्छ क्या टक्कसँगले, अनि यही बाटो गएर यही बाटो फर्किनु पर्दा चाहिँ अब सबैजना थकित अवस्थामा हुन्छ नि त। काटिदिउँ ल, काटिदिउँ काटिदिउँ काट्दै ल, घरमा गएर सब्सक्राइब पनि गर्नु पऱ्यो नि त छिटो छिटो। सो लास्टमा अब अँध्यारो पनि हुन आँटिसक्यो होइन, अब घाम डुबिसकेको छ, अब अलिअलि अँध्यारो हुन थालिसकेको छ। अनि त्यसपछि अब थकित अवस्थामा के अब आम्मा लाखे हिँडेको 3 घन्टा भइसकेको छ। अनि पुरा थाकेपछि केही गर्नु नसक्ने अवस्थामा पुगिसकेपछि चाहिँ यसरी हो क्या, सबैजना मान्छे कोही कता कोही कता आफ्नो धुनमा बस्दिने, ऊ पर गफ हान्दै बस्दिने, त्यस्तै त टाइपको हुन्छ। यहाँ सुतेर बस्दिने, कसैको गोजीमा चक्लेट बलगम केही छैन है,
केही छैन नि,
पैसा पनि छैन।
पैसा पनि छैन। तर पैसा भए पनि के गर्नु, वरिपरि कहीँ दोकान छैन, जङ्गल जस्तै छ।
जङ्गलको बिचमा बसेको छु, खानेकुरा केही छैन, भोकले मर्न आँटिसक्यो।